मेरो यो टिकटकको सबै बेस्ट फ्रेन्डहरूलाई चाहिँ मेरो एउटा प्रश्न छ के, मैले एक्लै यो सल्भै गर्न सकिनँ होइन, मलाई सबैजनाको चाहिँ यसमा हेल्प चाहियो है। एउटा बहिनीले एकदमै आस मारेर मेसेज पठाउनु भयो होइन मलाई। उहाँको बुवाले ऋण लिनुभएको रहेछ होइन, पचासौँ लाख जति, तर के के को लागि भनेर पनि थाहा छैन क्या, रक्सी पनि खानुहुन्न, अरू जुवा यताउता पनि छैन, सबै ऋण लिएर अरू नातेदारहरूलाई खर्च गर्नुभएछ, के गर्नुभएछ होइन। अनि अब त्यो उहाँ चाहिँ नि घरबाट टाढा बस्नुहुँदो रहेछ, अनि घरमा चाहिँ त्यो ऋण लिएको मान्छेहरू ब्याङ्क अनि अरू मान्छेहरू, अब प्रुफ चाहिँ छैन अरे क्या फेरि ऋण लिएको होइन, ब्याङ्कको चाहिँ होला, अरूको छैन, आएर सधैँ घरमा अब पैसा दे पैसा दे भनेर किचकिच गरेको गरे गरेको गरे गर्दा रहेछन् उहाँ। त्यसले गर्दाखेरि उहाँलाई साह्रै नै गाह्रो परिरहेको रहेछ कि बाँचेर के छ र, यो आमाले पनि सधैँ रोको रोइ गर्नुहुँदो रहेछ, आमाले केही गरिहाल्नुहुन्छ कि भनेर उहाँले बिहा गरे पनि घरमा आएर बस्नु भएको रहेछ कि के होला कि गर्ला कि भनेर होइन। अनि घरमा एकजना दाइ हुनुहुँदो रहेछ, उहाँलाई पनि अलिकति बिमारी भएर अब उपचार गर्न नसकेर त्यत्तिकै बसिरहनु भएको रहेछ होइन। यो सबै थोक खर्च यताउता सबै कुराले गर्दाखेरि उहाँलाई चाहिँ नि अब होइन बरु मरे पनि हुन्थ्यो क्या, यो म के गर्न सकिनँ, यो कुनै उपायबाट चाहिँ नि हामीले पारै पाउँदिनँ, अब जस्तो जस्तो गरेर उहाँले चाहिँ अलिअलि हेल्प गरेर घरमा चलाइरहनु भएको रहेछ। तर यसको कुनै पनि समस्याको समाधान देख्नु भएको रहेछ क्या। अब विदेश जानलाई चाहिँ ट्राई गर्नुभएको रहेछ, मिला पनि रहेछ, अब 2-3 महिनामा बाहिर जानु पनि लाउनु भएको रहेछ होइन। तर उहाँलाई चाहिँ नि अहिले एकदमै छ नि दिक्क लागेर अब के गरौँ के गरौँ भइरहेको रहेछ होइन। उहाँलाई कहिले पनि अब यो समस्याबाट चाहिँ बाहिर निस्किन सक्दिनँ, मैले पार पाउन सक्दिनँ भन्ने फिल भइरहेको रहेछ। अब बुवाले लिएको ऋणलाई उहाँहरूले कस्तो कस्तो आपत पऱ्यो कि है। अब यो ऋणको चाहिँ नि मलाई अब यसमा के भन्ने के भन्ने, मैले उहाँलाई चाहिँ आफूले आफूलाई चाहिँ नहानी नगर्नु, बाहिर गएपछि केही न केही उपाय लाग्छ, अथवा तपाईँले आफैले पनि रेस्पोन्सिबल फिल गर्नु पर्दैन नि त। बाउले लिएको ऋण अब कि आमाले डिभोर्स गरिदिनु पऱ्यो कि बाउलाई त्यो छुट्टिनको लागि ऋण छुटाउनलाई मात्र भए पनि होइन मान्छेहरूले, अथवा अरू के छ अब यहाँ हेर्नु भएको साथीहरूले उपाय भन्न के के छ लिगली, के के गर्न सक्नुहुन्छ उहाँले, के के अरू उपाय हुन्छ है। कति धेरैजना साथीहरू यस्तोमा हुनुहुन्छ होला कि अब घरमा बाबुआमाले ऋण लिन्छन् अनि छोराछोरीलाई चाहिँ तिमीहरूले तिर्नुपर्छ भनेर थोपारिदिन्छन्। अब छोराछोरीले चाहिँ बाबुआमाको ऋण लिने कि नलिने त्यो एउटा प्रश्न भयो कि अब छोरीको बिहा गर्नु पऱ्यो भनेर छोरा चाहिँ विदेश गएको हुन्छ, बल्ल बल्ल काम गर्नलाई अलिअलि पैसा कमाइरहेको हुन्छ 20-30 हजार महिनाको, घरमा चाहिँ नि लाखौँ खर्च गरेर चाहिँ नि ऋण बोकाइदिन्छन्, अब त छोरालाई तिर भन्छन् बाबुआमाले पनि होइन। अब यस्तो अवस्था र यो अवस्थामा कस्तो गाह्रो के ऋणले पनि हेत्तेरी समयमा चाहिँ नि मान्छेले सोचेर विचार नगरेपछि है बर्बाद भयो। तपाईँहरू भए भए के हुनुहुन्थ्यो यो सिचुएसनमा? मलाई यसको उत्तरै दिनलाई अब मानसिक रूपमा अब यो बहिनीले पनि अब डिप्रेसनमा जान लागिसक्नु भयो कि अब होइन म गर्न सक्छु गर्न सक्छु भन्दा भन्दै पनि गर्न नसक्ने अवस्था जस्तो, जहिले पनि आमा रोको रोइ गर्ने, अब आमाले के गर्नुहुन्छ कि भने आमासँगै बस्नु पऱ्यो, कसरी यसबाट पार पाउन सकिन्छ भन्ने कुराहरू चाहिँ नि भयो। तपाईँहरू पनि लेख्नु न है, तपाईँहरू त्यो सिचुएसनमा भए भए के गर्नुहुन्थ्यो? मलाई त कस्तो गाह्रो भयो क्या, उकुस मुकुस भयो यो समस्या सुन्दा पनि। त्यो बहिनीलाई कति गाह्रो भयो होला, त्यो आमालाई कति गाह्रो भयो होला, बुवालाई पनि अब बुवाले केही उत्तरै दिनुहुन्न अरे, अब रेस्पोन्सिबलै हुनुहुन्न अरे, आफ्नै टेन्सन छ भन्नुहुन्छ अरे, एन्सर सिधा पनि दिनुहुन्न अरे, के गर्ने होला भन्नुभएको है। मलाई चाहिँ नि तपाईँहरूमध्ये कसैलाई पनि यस्तो अवस्थामा गइरहनु भएको छ, तपाईँहरूले कसरी सुल्झाइरहनु भएको छ एकचोटि लेख्नुहोस् न है। मैले त अब यो सधैँ यस्तै रहिरहँदैन, बिस्तारै अहिले एकदम ठुलो पहाड लागे पनि यो ठिक हुँदै जान्छ कि अब बसाइ नै सरेर अन्तै जानु पऱ्यो, त्यहाँ बसिराख्नु भएन होइन। त्यो अर्को उपाय हुन्छ अलिक दिनलाई के केही वर्षलाई आमालाई पनि केही काम गर्न थाल्नु पऱ्यो किन भए होइन, दाइलाई पनि केही काम गर्न लगाउनु पऱ्यो सानोतिनो जे जे भए पनि। यो चाहिँ नि उपाय गाह्रो छ बहिनी, तपाईँले आफूलाई चाहिँ जे पाए त्यही नगर्नुहोस् है। यहाँ अरू साथीहरू कसैको केही उपाय छ केही छ भने भनौँ न है। अब कसैलाई जागिर दिन मन छ भने बहिनीलाई अथवा दाईलाई अथवा आमालाई होइन, त्यस्तो कसैले सक्नुहुन्छ भने एकचोटि यसो लेख्नु न। यो बहिनीले पनि यो एन्सरहरू हेर्नुहुन्छ होला, उहाँले रिच आउट गर्नु होला होइन एकचोटि है साथी।